मलाई एउटा सानो घर बनाउनु छ। ठुलो होइन, एउटा सानो घर, मेरो आफ्नो घर, जसलाई म आफ्नो भन्न सकूँ, जसलाई म आफ्नो मान्न सकूँ। सिन्का सिन्का जोडेर जसरी पंक्षी घर बनाउँछन्, गुण बनाउन जसरी लागि पर्छन्, तिनीहरूको परिश्रम, तिनीहरूको लगनशीलता अनि धैर्यतापछि बन्ने सानो अनि चिटिक्कको गुण देख्दा म फुरुङ्ग हुन्छु। मलाई पंक्षी निकै प्रिय लाग्छ। त्यस्तै प्रिय लाग्छ तिनको सानो अनि चिटिक्कको गुण। डर त पक्कै छ, कसैको शिकार हुने, कठिन अवश्य छ, हावाहुरी अनि झरी बादल। तर जब त्यही गुणमा ती पंक्षीलाई म रमाइरहेको देख्छु, खान पाउँदा बचेराहरूको खुसी देख्छु, त्यो सन्तुष्टि देख्छु, मेरो मन आनन्दित हुन्छ। जब म उड्दै गरेका एक हुल पुतलीलाई देख्छु, विभिन्न रङका, विभिन्न जातका, कुनै ठुला त कुनै साना, तर निकै सुन्दर। फूलसँगको उनीहरूको प्रेम देख्छु, धैर्यता देख्छु अनि म मनमा नै कुरा गर्छु, हामी मानिसलाई किन हतार? समयलाई पछि पार्न खोजिरहे झैँ रफ्तारमा जीवन चलिरहे झैँ। मलाई एउटा सानो घर बनाउनु छ, मेहनतको घर, पसिनाको घर। मलाई मकान होइन, एउटा घर बनाउनु छ। त्यो घरलाई आफैले सिँगार्नु छ, यी आफ्नै हातले रङ्ग्याउनु छ। मलाई एउटा घर बनाउनु छ जहाँ म सन्तुष्टिको लामो सास फेर्न सकूँ, मिठो सम्झनाले त्यो घर भर्न सकूँ, हर्षका पलहरूलाई चार दीवारमा पोत्न सकूँ। त्यो भित्तामा मेरो सङ्घर्षका पलहरू झल्किउन्, त्यो चुलोमा मेरो इमानको रोटी पाकोस्, त्यो घैँटोको पानीले आफ्नो अपेक्षाको तिर्खा मेटियोस्, जुन अपेक्षा मैले आफैसँग राखेकी छु। मलाई एउटा सानो घर बनाउनु छ जहाँ म निर्धक्क मनका कुरा खोल्न सकूँ, आफैसँग भेट्न सकूँ, जहाँ प्रेमका कुरा गुन्ज्यौँ, जहाँ सम्मानका कुरा झल्किउन्, न तेरो न मेरो हाम्रो बाटो कुरा उब्जिउन्। इच्छा होस्, आकांक्षा पनि होस्, तर त्योभन्दा बढी विवेक होस्, मर्यादा होस्, आधार होस्, नैतिकता होस्, धैर्यता होस्, अनुशासन होस्। फूललाई पानी दिँदै गरेकी म उनलाई निकै प्रेमले डाक्न सकूँ। वर्षायामको झरीमा तातो चियाको सुर्कीसँगै सुख दुःखका कुरा साट्न सकूँ। चर्को घामले रन्थनिएका मेरा उनीलाई शीतल हावा बन्न सकूँ। काम होस् अनि बल्ल माम होस्, दाम होस्, तर त्यो दाम सम्मानको होस्। अरबौंमा म एक, मेरो एउटा सानो सपना, त्यही सानो सपनामा पर्ने मेरो सानै घर, जहाँ म बार्दलीबाट तिनै पंक्षीलाई अनि तिनै पुतलीलाई हरेक दिन नियाल्न सकूँ,